शेरबहादुर तामांग ज्यू, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते,
नैतिकताको पर्याय ठानिने शेरबहादुर तामांग इतिहासलाई सम्झिने हो भनेदेखि राजा महाराजा राणा शाहहरूले यो तामाङ जातिलाई मासिने जात भनेर उपेक्षा गर्यो, अवहेलना गर्यो र त्यही शासकहरूको सेवा धूप लगाउनेहरू अहिले प्रजातान्त्रिक युगका नेतृत्वमा छन् र त्यो सम्प्रदाय अहिले पनि उपेक्षित छ भनिरहँदाखेरि मैले विभाजनका लागि यो भनिरहिन कि यो ऐतिहासिक पृष्ठभूमिलाई शक्ति मानेर हामी एकताबद्ध हौँ भन्ने अभिप्रायले भने। अब नेकपा एमालेको 11औं महाधिवेशन आउँदैछ, त्यस पछाडि नेकपा एमालेको अध्यक्षमा शेरबहादुर तामांगलाई देख्न सकिन्छ या पार्टी राजनीतिबाट विलय भएको अन्तर्ध्यान भएको अवस्थामा पुग्नुहुन्छ? यहाँबाट विषय प्रवेश गरौँ। यहाँका तयारीहरू के छन्, आश्वासनहरू के छन्?
धन्यवाद। खास गरी अब अहिले पछिल्लो कालमा हामीले 47 सालको परिवर्तन, त्यसपछि 62-63 पछाडि जब हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ, हो विगतमा अब जातीय विभेदहरू थिए, रङ्गभेदहरू थिए, जातीय विभेदहरू थिए, लैङ्गिक विभेदहरू थिए, अनेक खालका विभेदहरू थिए र अहिले पनि समाजमा त्यो विद्यमान छ। त्यो सम्पूर्ण रूपमा नष्ट अन्त्य गऱ्यौँ त भन्दा अन्त्य गर्न सकेको छैन। तर पनि मैले अघि नै भने 47 साल र खास गरी 62-63 को जनक्रान्ति मार्फत हामीले लोकतन्त्र गणतन्त्र स्थापना गरिसके पछाडि व्यक्तिलाई उसको जन्मको आधारमा, उसको रङको आधारमा, उसको जातको आधारमा, उसको धर्मको आधारमा, उसको पेसाको आधारमा कसैमाथि पनि थिचोमिचो गर्न पाइँदैन भन्ने हामीले संविधान पनि बनायौँ। तर पनि फेरि पनि अब यो समूल रूपमा हामीले अन्त्य गर्न सकेका छैनौँ।
त्यो वंश शासन इतिहास बनिसक्यो तर पनि अवशेष अझै रहेको हो।
हो कानुनी हिसाबले होइन, संवैधानिक कानुनी ठिक छ, संवैधानिक कानुनी हिसाबले सबै एक हिसाबले हरेक नागरिकको नागरिक अधिकार स्थापित गरिएको छ।
तपाईँको हकमा के छ?
त्यो कुन ठाउँमा जन्म्यो, कसको कोखमा जन्म्यो भन्ने कुरा चाहिँ प्रधान हुँदैन। हिजो त राजाकै कोखमा जन्मेकोले राजा हुने व्यवस्था थियो नि त, तर यो चिजलाई अहिले बदलेर हामीले जुनसुकै कोखमा, जुनसुकै जात समुदाय वर्गमा जन्मिए, जुनसुकै भूगोलमा जन्मिए भए पनि उसको पहल कदमीले, उसको मेहनतले यो मुलुकको सर्वोच्च ठाउँमा पुग्न सक्ने अधिकार अहिलेको संविधानले, अहिलेको कानुनले स्थापित गरेको छ। यद्यपि तपाईँले प्रश्नै सोधिहाल्यो पुग्न सक्नुहुन्छ त भन्ने प्रश्न त छ फेरि पनि। हो, त्यसो हुँदाखेरि मैले अहिले चाहिँ राष्ट्रिय महाधिवेशन, हाम्रो 11औँ राष्ट्रिय महाधिवेशन छ र यो महाधिवेशनमा समग्र
त्यो पनि विशेष
पार्टीभित्रको कामको हिसाबले, हिजो पार्टीभित्रको योगदानको हिसाबले होइन, सबै हिसाबले प्रतिस्पर्धामा कुनै जातको आधारमा होइन, कुनै पेसा वा वर्गको आधारमा, कुनै समुदायको आधारमा होइन, कामको आधारमा, पार्टीभित्रको क्षमताको आधारमा, कामको आधारमा नै वास्तवमा प्रतिस्पर्धालाई डिजर्भ गर्छु भन्ने चाहिँ मेरो आफ्नो दृष्टिकोण हो र प्रतिस्पर्धा गर्न सकिन्छ। प्रतिस्पर्धा गरेरै फेरि पनि आफूले यो पार्टीको नेतृत्व गर्न सक्छु र अहिले खास गरी पार्टीको प्रमुख नेतृत्व होइन, त्यसको सेकेन्ड थर्ड नेतृत्वहरूमा हामी चाहिँ स्थापित हुन सक्छौँ। खास गरी पदाधिकारी तहमा जान सक्छौँ भन्ने अहिलेको हाम्रो चाहिँ अब एउटा मेरो आफ्नो पनि त्यो दृष्टिकोण हो र त्यसको आधारमा अगाडि बढ्न सकिन्छ भन्ने हो। त्यसैले अब फेरि पनि अब विभेद चाहिँ कानुन संविधान अनुसार विभेद नभएको हुनाले व्यक्ति स्वयंको पहलकदमी जरुरी छ र शिक्षाको आधारमा चाहिँ हामीले शिक्षालाई चाहिँ खास गरी अहिले कसलाई कुन शिक्षा पढाउने भन्ने कुरा त कतै ब्यारिकेड त खडा छैन, तर अलिकति समुदायगत हिसाबले शिक्षामा अलिक कमी छ र जसका कारणले गर्दा प्रतिस्पर्धामा अलिक कमी हुने चाहिँ देखिन्छ।
मैले जोड्न चाहे, एमालेका राजनीतिज्ञहरू जुनसुकै जाति सम्प्रदाय क्षेत्र वर्ण लिङ्गका भए तापनि उनीहरू यो विभिन्न नाममा हुन सक्ने सम्भावित विभाजनप्रति संयमित भएको देखिन्छ। तर त्यसले गर्दाखेरि त्यो ऐतिहासिक पृष्ठभूमि, त्यो क्षति, त्यो दमन, त्यो उत्पीडन र त्यसलाई पूर्तिका लागि आजको समाजले गर्नुपर्ने त्यागका सम्बन्धमा यो समुदाय मात्र भनिन तमाम समुदायहरू मौन छन्। यसको अर्थ विभाजनका लागि मैले प्रेरित गरिनँ।
होइन, यस्तो
मैले तपाईँलाई यहाँ ल्याएँ कि तपाईँको प्रतिस्पर्धात्मक क्षमता हुँदाहुँदै त्यो ऐतिहासिक बललाई पनि तपाईँको शक्तिका रूपमा थप नम्बर दिएर तपाईँलाई विशेष रूपमा हेर्न सक्ने त्यो वातावरण एमालेमा छ कि छैन?
त्यो हुन्छ। त्यो यस्तो कस्तो हुन्छ भने मैले फेरि पनि भने म प्रतिस्पर्धालाई एक्सेप्ट गर्छु, प्रतिस्पर्धालाई नै मैले स्वीकार गरेको हुन्छु। तर यद्यपि प्रतिस्पर्धा गर्दै गर्दा 19-20 को बिचमा प्रतिस्पर्धा हुँदै गर्दा हो, तपाईँले भने जस्तो मेरो ऐतिहासिक, मेरो समुदाय, मेरो क्षेत्र, मेरो भूगोल, यी सबै कुरा हेर्दाखेरि त्यो प्रतिस्पर्धा 19-20 मा एक नम्बर मेरो बढी हुन सक्छ, तर एकदमै 10-20 मा चाहिँ 10बाट चाहिँ म चाहिँ एकैचोटि उक्लेर माथि उक्लिन्छु भन्ने मेरो मान्यता हुँदैन।
तपाईँको यो प्रस्ताव कहाँसम्म पुग्यो?
19-20 मा चाहिँ एक नम्बर दुई नम्बर चाहिँ त्यहाँबाट प्राप्त हुन सक्छ भन्ने विश्वास गर्न सकिन्छ। तर पनि मैले सधैँभरि प्रतिस्पर्धालाई नै एक्सेप्ट गर्छु, स्वीकार गर्छु र प्रतिस्पर्धाबाटै आउन सक्छु भन्ने म विश्वास गर्छु। त्यसैले मलाई अहिले भर्खरै कुनै विशेषमा विशेषण जोडेर त्यो विशेषणको आधार मैले प्राप्त गर्नुपर्छ भन्ने मान्यता चाहिँ मैले राख्दैन।
तर अवसरवादीहरूले यसलाई विभाजनको अस्त्रका रूपमा प्रयोग गर्छन्, अर्का अवसरवादीहरूले यसलाई विभाजन जोगाउने बहानाका लागि उपेक्षा गर्छन्।
गर्छन् जस्तो हो। तपाईँलाई म होइन म तपाईँलाई बताइहालेँ नि त। जस्तो हामीले 72मा संविधान जारी गर्दै गर्दा म आफू पनि संविधान सभाको सदस्य हुँ र संविधान जारी गर्दै गर्दा धेरै ठाउँबाट आवाजहरू गलत ढङ्गले उठ्ने प्रयत्न गरेको थियो। जातको आधारमा विभाजन गर्ने, भूगोलको आधारमा विभाजन गर्ने, धर्मको आधारमा विभाजन गर्ने त अहिले पनि कोसिस गरिरहेको छ।
होइन, त्यो उत्पीडनको अभिव्यक्ति पनि त थियो कि?
त्यसको कारणले समाजलाई यसरी विभाजित गर्नु हुँदैन, समाजलाई त एक ढिक्कै राख्नुपर्छ।
यसको अर्थ त्यो ऐतिहासिक घटनाहरूलाई बिर्सिदिने हो, इतिहासबाट नामेट गर्ने हो।
होइन, यस्तो इतिहासबाट पाठ सिकेरै नै त हामीले अहिले सबै जात, समुदाय, वर्ग, लिङ्ग, क्षेत्र सबैलाई संविधानले, कानुनले उसलाई अधिकार स्थापित गरेको छ।
एका थरीले मैले पक्षपोषण गरेकै कुराहरूलाई बोकेर विभाजनको षड्यन्त्र गरिरहेका छन्, अर्का थरीले यही विभाजनमा राजनीति गर्न प्रयास गरिरहेका छन्। त्यो इतिहासमा पनि विभिन्न राजा महाराजा एउटा वंश परम्पराको एउटा विरासतमा त्यो हुँदै आएको थियो। हुँदाहुँदै पनि यो कहीँ कतै सत्य पनि छ। यो सत्यलाई साँच्चै शक्तिमा रूपान्तरण गर्दै राष्ट्रको सर्वाङ्गीण विकासमा साम्प्रदायिक एकता गर्नका लागि नेकपा एमाले तमाम निरन्तरताको क्रम भङ्ग गर्दै तपाईँ जस्तो व्यक्तिलाई स्थापित गरेर समाजलाई एउटा उदाहरण पेश गर्न सक्ने अहिले अवस्था छ कि छैन? 11औं राष्ट्रिय महाधिवेशन विशेष महाधिवेशनमा तपाईँलाई केपी शर्मा ओलीले के आश्वासन दिनुभएको छ?
अझ म भने जस्तो 11औं राष्ट्रिय महाधिवेशनले दिने सन्देश नै के सन्देश हुन्छ भन्दा नेकपा एमाले मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म सबै भूगोलका, सबै जातका, सबै वर्ग समुदायका, सबै लिङ्गका एउटा समुच्च एकीकृत राष्ट्रिय पार्टी हो भन्ने सन्देश हामीले यही महाधिवेशन मार्फत दिन्छौँ।
प्रश्न बताइदिनुहोस्। तपाईँले के पद, तपाईँ कुनै समुदायको प्रतिनिधि हो नि, कुनै भूगोलको प्रतिनिधि हो नि,
सबैलाई समेट्छ। होइन, एउटा व्यक्तिलाई समेट्यो कि समेटेन भनेर ममा केन्द्रित गरेर समेटेको कारणले सबै समेट्यो भनेर म भन्दिनँ, तर यसको समग्र संरचना कस्तो बन्यो भन्ने कुरा प्रमुख हो। त्यस भएको कारणले मैले अघि नै भने नि, यो पार्टीभित्र सबैको अपनत्व हुन्छ, सबैको सहभागिता हुन्छ। त्यसले त्यो पार्टी चाहिँ निर्माण गर्छौँ। हामीले सन्देशै यही दिन्छौँ कि नेकपा एमाले राष्ट्रव्यापी सबैको अपनत्व भएको पार्टी हो भन्ने कुराको सन्देश दिइन्छ। यद्यपि त्यो सन्देश दिने क्रमसँगै हामी जस्ता केही कार्यकर्ताहरूले केही भूमिकाहरू, थप भूमिकाहरू पाउन सक्छन्।
तपाईँको भूमिका के हुन्छ यो राष्ट्रिय महाधिवेशन पछाडि?
अनि मैले त भनि नै हालेँ कि खास गरी पार्टीभित्र अब मेरो आफ्नो एजेन्डा पनि छ कि अहिले हामीले भनेका छौँ निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो सङ्कल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य।
पार्टीमा कुन पद स्थापित हुनुहुन्छ?
यो श्रद्धेय पार्टी अध्यक्ष केपी शर्मा ओलीबाटै समृद्ध नेपाल सुखी नेपालीको एउटा अवधारणा, खास गरी कार्यनीतिक नारा अगाडि सार्नुभयो र त्यो समृद्ध नेपाल बनाउने, सुखी नेपाल बनाउने मेरा केही एजेन्डाहरू छन् र त्यो एजेन्डाहरू पारित गर्नको लागि, कार्यान्वयन गर्नको लागि पार्टीभित्र पनि सुझाव दिने ठाउँमा होइन, कार्यकारी ठाउँमै हुनुपर्छ भन्ने मान्यता लिएर मैले कार्यकारी भूमिकाको अपेक्षा गरेको छु।
त्यो कार्यकारी कुन भूमिका अपेक्षा गर्नुभएको छ?
अब होइन, यो फेरि मेरो मात्र सोचाइले हुने विषय पनि होइन, समग्र पार्टी पङ्क्ति, पार्टी नेतृत्व सबैको एउटा सोचाइले हुने कुरा हो। त्यसो हुँदा कमसेकम मैले उपमहासचिव तहसम्म भूमिका प्राप्त गर्दा यति काम गर्न सक्छु भन्ने मेरो आफ्नो विश्वास हो।
कतिसम्म गर्न सक्छु भन्ने लागेको छ, बताइदिनुहोस् न।
होइन, त्यही मैले होइन भनिहालेँ त, म कमसेकम पार्टीभित्रको पदाधिकारी तहमा रहेर उपमहासचिव पदमा
प्रतीक्षा गरिरहेका छन् नेपाली जनताले। त्यो भनेको कुन पद हो? महासचिव हो? उपमहासचिव पदमा शेरबहादुर तामाङलाई
म डिजर्भ गर्छु भन्ने मेरो विश्वास हो। यद्यपि पनि मैले फेरि पनि के भन्छु भने पार्टी नेतृत्वको जिम्मा हुन्छ, पार्टी कार्यकर्ताको जिम्मा हुन्छ। उहाँहरूले मलाई कुन ठाउँमा देख्न चाहनुहुन्छ फैसला उहाँहरूले गर्ने हो।
अब फेरि
यदि मलाई त्यो ठाउँमा देख्न चाहनुहुन्न भने फैसला उहाँहरूले गर्ने हो।
दुईटा कुरा आएको छ। एउटा कुरा भनेको चाहिँ केपी शर्मा ओली प्रतिस्पर्धामा नजाने र स्वत ईश्वर पोखरेल एमालेको अध्यक्ष निर्विरोध निर्वाचित हुने एउटा विकल्पका रूपमा हेरिएको छ भने अर्का थरीले केपी ओली प्रतिस्पर्धामा उत्रिनेछन् र त्यस पछाडि ईश्वर पोखरेल हार्नेछन्। त्यो हार भनेको भीम रावलको परिस्थिति निर्माण गर्ने गरिकनको हुन्छ भन्ने छ। तपाईँको विवेचना, तपाईँ कुन पक्षमा हुनुहुन्छ त्यो पनि प्रश्न पारिदिनुहोस्।
अब होइन, अब पक्ष विपक्ष भन्दा नि म एमाले हो र एमालेमा अहिले पार्टी अध्यक्ष केपी ओली हुनुहुन्छ। 11औं महाधिवेशनबाट पनि उहाँलाई नै अध्यक्ष बनाएर हामी अगाडि बढ्छौँ। त्यो सर्वसम्मत प्रक्रियाबाट बनाए पनि, निर्वाचन प्रक्रियाबाट बनाए पनि केपी ओलीलाई अध्यक्ष बनाएर अगाडि बढ्छौँ। यसमा अब अरू कुनै बहसको जरुरी छैन।
ओली पछाडि हट्न सक्ने सम्भावना पनि छैन।
र उहाँले किन पछाडि हट्नुपर्ने? हामी नै भन्छौँ, हामी नेकपा एमाले सिङ्गो कार्यकर्ता पङ्क्ति, देशभरिको एमालेको समर्थक शुभचिन्तक हामी नै भन्छौँ नि कि उहाँलाई नै अगाडि बढाउनुपर्छ।
ईश्वर पोखरेलको तपाईँको जति एमाले, ईश्वर पोखरेलको पनि त्यति एमाले होला नि, योगेश भट्टराईको पनि त्यति एमाले होला नि।
उहाँको पनि एमाले भएर नि त केपी ओलीलाई सर्वसम्मत गराउनुपर्छ भनेर लागिरहेका छौँ त हामी। उहाँहरूको पनि एमाले, उहाँहरूको पनि पार्टी, पार्टी अध्यक्ष उहाँहरूको पनि हो। त्यसैले अहिलेको सन्दर्भमा यो मुलुकको आवश्यकता एमालेको मात्र आवश्यकता होइन, मुलुककै आवश्यकता केपी ओली हो। त्यस कारणले हामी योभन्दा बढी अरू धेरै बहस हामी गर्दैनौँ र हामी सम्भव भएसम्म केपी ओलीलाई सर्वसम्मत बनाउने कुरामा अरू कमरेडहरूलाई मनाउने कोसिस गर्छौँ। मान्नु भएन भने निर्वाचन विधिद्वारा, हलद्वारा मानिन्छ, मान्ने विधि चाहिँ अपनाइन्छ।
उहाँहरू त पछाडि नहट्ने घोषणा भइसक्यो।
अब त्यसो हुन्छ भने अब हामी प्रयत्नै जारी राख्छौँ। हामी 28-29 गतेसम्म पनि प्रयत्न जारी हुन्छ कि उहाँहरूलाई मनाउने कोसिस हुन्छ। मान्नु भएन भने निर्वाचनद्वारा मनाइन्छ।
निर्वाचन चाहिँ हुन्छ यदि उहाँहरूले चाहनुभयो भने।
होइन, उहाँहरूले अब केपी ओलीलाई सर्वसम्मत गर्ने कष्टमा उहाँहरू पछि हट्नु भएन भने त निर्वाचन बाहेक अर्को विकल्प छैन।
निषेध गर्न सक्ने सम्भावना कतिको छ?
हामी
निर्वाचनलाई निषेध गर्न सक्ने सम्भावना कतिको छ?
निर्वाचन त पटक पटक सबै महाधिवेशनहरूमा पाँचौँ राष्ट्रिय महाधिवेशनदेखि नै हामी निर्वाचनद्वारै आएका हौँ।
तपाईँलाई म विवादमा ल्याउन चाहदिनँ। तपाईँ मैले पृष्ठभूमि भने त्यो नैतिकताको पर्याय पनि हुनुहुन्छ र यसर्थ एमालेमा तपाईँ जतिको नैतिकवान व्यक्तिको नेतृत्व भएदेखि कहीँ कतै खडेरी लागेको नैतिकताको यो समयमा थोरै भए पनि धिपधिपे बत्ती या सामान्य पानीको वर्षा हुन्थ्यो कि भन्ने एउटा विवेचना छ। तथापि तपाईँसँग एउटा मैले वारपारको प्रश्न गर्नै पर्ने भयो र मैले जिज्ञासा राख्छु, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई निषेध गरेर एमाले कुन राजनीतिको सन्देश यो राष्ट्रमा छरिरहेको छ?
उहाँलाई तपाईँले जुन प्रश्न गर्नुभयो, उहाँलाई निषेध भनेर जुन शब्द प्रयोग गर्नुभयो, उहाँलाई निषेध गरिएको होइन, उहाँलाई वाइडर रेन्जमा रहनुहोस् भने हो, मुलुकको अभिभावक भएर रहनुहोस् भनिएको हो।
पदहीन अवस्थामा कसरी अभिभावक?
पूर्व राष्ट्रपति आफैमा एउटा गरिमामय जिम्मेवारी हो, गरिमामय पद हो, गरिमामय एउटा पोजिसन हो। त्यो चाहिँ राष्ट्रको अभिभावक हो। हामीले अलि वाइड रेन्जमा राष्ट्रको अभिभावक टुप्पोमा रहनुहोस् भनेको हो।
कि ओलीको
त्यहाँबाट तल झरेर एउटा पार्टीको, एउटा पार्टीभित्र नि एउटा समूहको अगुवाई गरेर अनि त्यस पछाडि तपाईँ खुम्चिँदै खुम्चिँदै आएर एउटा समूहको अगुवाई गर्ने ठाउँमा उहाँ नआउनुहोस्। त्यस कारणले उहाँलाई त्यही गरिमा, त्यही उचाइ, त्यही हाइट, त्यही ठाउँमा हामी हेर्न चाहन्छौँ। त्यस कारणले हामीले त्यो निर्णय गरेका हौँ, उहाँलाई निषेध गरेको होइन।
योगेश भट्टराईले भनिसक्नुभयो हामी सम्भव भएसम्म राष्ट्रिय विशेष महाधिवेशन 11औं भन्दा अगाडि नै उहाँको सदस्यता नवीकरण गराउनलाई अध्यक्ष कमरेड केपी ओलीलाई हामी मनाउँछौँ। यदि उहाँले स्वीकार्नु भएन भनेदेखि महाधिवेशनबाट उहाँलाई हटाउँछौँ, त्यस पछाडि विद्यादेवी भण्डारीलाई पार्टीमा सम्मानजनक पदमा राख्छौँ भन्नुभएको छ।
अब ठिक छ, साथीहरूलाई त्यति भन्न त छुट त छ, तर मर्यादा क्रस नगर्न मात्र मैले अनुरोध गरेँ। भन्नुहोस्, भनाइहरू राख्नुहोस्, तर मर्यादित भएर प्रस्तुत हुनुहोस्। र हामी विद्या भण्डारीलाई एमालेको मात्र होइन, सिङ्गो राष्ट्रको, अनि एमाले भित्र पनि आएर एउटा समूहको लिडर हामी हेर्न चाहँदैनौँ।
उहाँको इच्छालाई रोक्नु
उहाँ चाहिँ राष्ट्रको अभिभावक हो, राष्ट्रकै अभिभावक भएर रहनुहोस्, रहनु पर्दछ।
उहाँको वैयक्तिक स्वतन्त्रता छैन,
त्यस कारणले पार्टीले हामीले निर्णय गरेका छौँ।
उहाँको व्यक्तिगत स्वतन्त्रता छैन।
होइन,
एमाले लिलामी गरिदियो।
पोजिसनहरू त्यसै बन्दैन। व्यक्तिगत स्वतन्त्रता छ भनेर होइन, अहिले भर्खर म स्वतन्त्र हुने, स्वतन्त्रता छ भनेर अहिलेको प्रधानमन्त्रीज्यू खुन्डुङ खुन्डुङ खुट्टाले सडकमा हिँड्न पाउनुहुन्न, उहाँ सुरक्षा घेराभित्रै रहनुहुन्छ। त्यसले स्वतन्त्र हो नि म भनेर चाहिँ प्रधानमन्त्रीज्यू अहिले के बाहिर हिँड्न पाउनुहुन्छ? सुरक्षाबाटै राष्ट्रले निर्धारण गरेको सुरक्षित घेराभित्रै प्रधानमन्त्रीज्यू रहनुहुन्छ नि। त्यस्तै हो नि राष्ट्रपतिज्यू, पूर्व राष्ट्रपतिज्यूलाई व्यक्तिगत स्वतन्त्रता छ भन्दैमा होइन, अहिले भर्खर एउटा पार्टीको चाहिँ झोला बोकेर एउटा पार्टीको पनि पार्टीभित्रको नि एउटा समूहको झोला बोकेर हिँड्ने त्यो उहाँको त्यो हाइटले, त्यो उचाइले दिँदैन। त्यसैले हामी त्यो उच्च ठाउँमा, सम्मानित ठाउँमा, नमस्कार गर्ने ठाउँमा रहन हामीले अनुरोध गरेको हो। पार्टीभित्र आएर पार्टीभित्रको एउटा समूहको नेता भयो भने हामीले भोट हाल्दैनौँ, हामी त मान्दैनौँ, त्यसै हामी विरोधी भएन, हामी कोही पनि उहाँको विरोधी हुन चाहँदैनौँ। हामी सबै उहाँको समर्थक हो, उहाँको शुभचिन्तक हो।
तपाईँले सुरक्षा घेराको कुरा गर्नुभयो, तपाईँ पनि पूर्व कानुन मन्त्री एक्लै गाडीमा हिँडिरहेको मेरै आँखाले देखेँ। तपाईँले पनि त सुरक्षा दस्ता लिएर हिँड्नु पर्थ्यो होला नि त, राज्यले त तपाईँलाई पनि दिएको थियो।
होइन, यो चाहिँ हामी जतिका मान्छेले राज्यको सबै सुविधा लिइरहनुपर्छ भन्ने छैन। हामी त मन्त्री सिद्धिएको भोलिपल्टै अथवा केही दिनभित्रै हामीले पाएका सुविधाहरू सबै फिर्ता गरिदिएका हौँ। अहिले हामी त्यो सुविधा लिँदैनौँ।
यो यहाँले जुन विद्यादेवी भण्डारीको सम्बन्धमा तर्क दिनुभयो नि, यो 2047 सालको संविधानले व्यवस्था गरेको संवैधानिक राजतन्त्र त भनिन्थ्यो, तर त्यो राजा र राजपरिवारका सम्बन्धमा कहीँ कतै अदालत संसदमा प्रश्न उठाउन नपाउने, जुनसुकै तहको अपराध भए पनि उन्मुक्ति दिने भए तापनि संवैधानिक राजतन्त्र भनिन्थ्यो एउटा भाष्य सिर्जना गरेर। त्यही कुटिलतापूर्ण भनौँ, अलिकति चाहिँ कुटिलतापूर्णलाई झुटपूर्ण नभनौँ, त्यस्तै तपाईँले विद्यादेवी भण्डारीको सम्मानका लागि उहाँलाई अपमान नहोस् भन्नका लागि हामीले पार्टी प्रवेशमा रोक लगाएको भनिरहँदा व्यक्तिगत स्वतन्त्रता कुण्ठित गर्दा त अर्को अपमान गरेको अवस्था देखियो नि।
यस्तो जस्तो मैले फेरि पनि तपाईँलाई के जोड दिन्छु भने उहाँ पार्टीमा ल प्रवेश भयो, प्रतिस्पर्धा त गर्नु पर्ला होइन, प्रतिस्पर्धा त हामी स्वीकार्दैनौँ नि त, उहाँलाई भोट हाल्दैनौँ, विरोध भएन, उहाँलाई विरोध गर्नै चाहँदैनौँ क्या हामी।
किन लोकतन्त्रमा पदमा रहन्जेल पदीय हैसियत हुन्छ, पदबाट झरेपछि नागरिक हुन्छ।
होइन, त्यसैले उहाँ चाहिँ त्यो विरोधभन्दा प्रतिस्पर्धाभन्दा माथिको ठाउँमा हो। त्यसैले त्यही ठाउँमा हामी सम्मानित गरेर हामी सधैँभरि उहाँलाई नमस्कार गर्न चाहन्छौँ। तर पार्टीभित्र आएर प्रतिस्पर्धामा उत्रिन थाले पछाडि भोलि अब मेरै पर्ला, अर्को कोही नेताको पर्ला उहाँसँग प्रतिस्पर्धा, अनि प्रतिस्पर्धा भएपछि त विरोध हुन्छ, नमस्कार गर्ने ठाउँमा त हुँदैन होला सायद। त्यसो भएको कारणले हामी सधैँभरि उहाँलाई शिरमा राख्न चाहन्छौँ, शिरभन्दा तल कहीँ पनि उहाँलाई सजाउन चाहँदैनौँ, हामी शिरमै सजाउन चाहन्छौँ। हाम्रो कुरा यो हो र यो अनुसारै एमाले डिसिजन गरेको हो। त्यसले यो कुरालाई अपव्याख्या गरेर कोही नेताहरू कोही कार्यकर्ताहरू हिँड्छन् अथवा उहाँलाई स्वयंलाई पनि त्यसलाई अपव्याख्या गरेर अगाडि बढ्न चाहनुहुन्छ भने उहाँले सोच्ने विषय हो। तर हामी शिरमै राख्न चाहन्छौँ, शिरभन्दा तल उहाँलाई सजाउन चाहँदैनौँ।
तपाईँको निश्चित हुने ग्यारेन्टी चाहिँ केले निर्धारण गर्छ, कहिले चाहिँ निश्चित हुन्छ तपाईँ उपमहासचिवकै उम्मेदवार हो भनेर?
यो त महाधिवेशन हलमा प्रवेश गरे पछाडि यद्यपि अहिले पनि धेरै समर्थक, शुभचिन्तक, देशभरिका कार्यकर्ता साथीहरूले होइन मलाई पनि सुझाव दिइराख्नु भएको छ, तपाईँले यो जिम्मेवारी प्राप्त गर्दा डिजर्भ गर्नुहुन्छ, ठिक छ अगाडि बढ्नुहोस् भनिराख्नै भएको छ। तर अब सर्वसम्मत भएछ भने सर्वसम्मत, भएन भने त निर्वाचन प्रक्रियाद्वारा हुने भएको हुनाले त्यो कार्यकर्ताले निर्धारण गर्छ। र त्योभन्दा अगाडि पार्टी नेतृत्वले, खास गरी पार्टीभित्र निर्वाचनै हुने भइसके पछाडि नेतृत्वले यो ठाउँसम्म तिमी डिजर्भ गर्छ है भनेर एक खालको अब भन्नै पर्ने होला, त्यो भन्ने दिन त आउला, अब 28 गते आउला। त्यसो भएको कारणले त्यति त पर्खिनै पर्ने हुन्छ।
अब तपाईँले पार्टी अध्यक्षका रूपमा जसलाई प्रस्ताव गर्नुभयो उनलाई त्यो महाधिवेशन अगाडि नै गिरफ्तार गर्नको लागि सरकारले दुईटा बन्दुक तेर्स्याएको छ, एउटा छातीमा छ, एउटा घुँडामा छ। सम्भव भएसम्म घुँडामा हान्ने, त्यहाँ सम्भव भएन भने छातीमा पनि ढाल्ने भन्ने अर्थमा, अर्थात् एकाथरीले बयान दिन नआएको जेनजी आन्दोलनको सन्दर्भमा भनेर गौरीबहादुर कार्की नेतृत्वको छानबिन समितिले अब उनलाई गिरफ्तार गर्ने भनेर त्यसका सदस्य सचिव नेपाल प्रहरीका पूर्व एआइजी विज्ञान राज शर्माको एक अन्तर्राष्ट्रिय रेडियोमा अभिव्यक्ति सार्वजनिक भइसकेको छ भने अर्को भनेको त्यो छातीमै हान्ने पूर्व एआइजी
पूर्वजीहरू सबै पख्नु म तपाईँलाई बताउन चाहन्छु, पूर्वजीहरू नेकपा एमाले
अनि अर्को भनेको फेरि उपचार खर्चको बहानामा लिएको गैर कानुनी पैसालाई भ्रष्टाचारसँग जोडेर अनुसन्धान गरी त्यसमा पनि जेल हाल्न सक्ने अर्को तिर तयार छ, बन्दुकै भनौँ। तपाईँहरू कसरी फेरि ओलीलाई बोकेर महाधिवेशनमा पुर्याउन सक्नुहुन्छ?
अहिले नेपालको राष्ट्रिय राजनीतिमा केपी ओलीलाई छुने त परै जाओस्, कर्के आँखा हेर्ने पनि ताकत कसैसँग छैन। अनि पूर्वजीहरू कोही बोल्दै हुनुहुन्छ भने ख्याल रहोस्, ध्यान रहोस्, हामी अब हुने निर्वाचन यद्यपि फागुन 21 त हुन्न, तर निर्वाचनको विकल्प छैन। निर्वाचनबाट नेकपा एमाले बहुमतसहित यो मुलुकको सरकार सत्ता सञ्चालनमा फर्किन्छ। सबै 47 साल यताका पूर्वजीहरू, राजनीतिक नेता होस् कि प्रशासक हो कि सुरक्षा अङ्गका प्रमुख होस्, न्यायालयका न्यायाधीश होस्, सबैका सम्पत्ति विवरण छानबिन गरिनेछ। ती सबै जीहरू कहाँ लुप्त रहेछन् त्यति बेला हामी हेरौँला। त्यसैले हामी प्रष्ट छौँ, हामी क्लियर छौँ। हाम्रा मान्छे पनि कोही बेमान छन् भने तपाईँले अहिले नैतिकताको कुरा ल्याउनु भयो नि, कोही हाम्रा मान्छे पनि बेमान छन् भने तिनलाई छोडिँदैन। तर हामी सुशासनको लागि, यो मुलुकको भ्रष्टाचार उन्मूलनको लागि ती जीहरू जो जो जुन कुन कुन दुलोमा बसेर मुलुकलाई भड्काउने, मुलुकलाई चाहिँ समाप्त गर्ने, मुलुकलाई जलाउने, मुलुकलाई डढाउने, मुलुकलाई खरानी पार्ने काममा को को लागेका छन् ती सबैको हिसाब किताब हुन्छ।
अनि शेरबहादुर
त्यसमा अहिले नचाहिँदो ढङ्गले नखोके हुन्छ, सबैको हिसाब किताब हुन्छ। त्यसो भएको कारणले केपी ओली यो मुलुकको राष्ट्रिय नेता हो, राष्ट्रको नेता हो। त्यसैले केपी ओलीलाई कर्के नजर लाउने को को निस्किँदो रहेछन् हिसाब किताब हुन्छ।
होइन, शेरबहादुर तामाङ तपाईँ एकजना व्यक्तिले बोलेको भएदेखि यो सान्दर्भिक हुन्थ्यो, तर एमालेको भारी बोकेर बोल्दाखेरि चाहिँ असान्दर्भिक हुन्छ भन्ने आम नेपाली जनताको अभिमत छ। सामाजिक सञ्जालहरूमा प्रतिक्रिया पनि।
म एमालेमै छु त मैले नबोलेर कसले बोल्ने त? म के बिमाले भएर बोल्नु पर्यो कि सीमाले भएर बोल्नु पर्यो? म एमालेकै कार्यकर्ता हुँ।
अनि सुशासनको बाढी त सत्तामा हुँदा नल्याएको एमाले अनि गुमाइसके पछाडि फेरि सत्तामा गएपछि चाहिँ सुशासनको बाढी ल्याउँछु, त्यो सान्दर्भिक भएन।
होइन, सुशासन होइन होइन, तपाईँलाई म एउटा क्लियर गर्छु।
तपाईँले निजी रूपमा भन्नुहोस्, तपाईँ नैतिकवान मान्छे हो, तर तपाईँले भन्नुहोस् त
जस्तो नेकपा एमाले शासन सत्ता सञ्चालन गर्दै गर्दा राज्य प्रशासनबाट ढिला हुन्छ भनेर हामीले धेरै कामहरू डिजिटल माध्यमद्वारा, अनलाइन विधिद्वारा सुरुवात गरेको हो कि होइन? सबै गर्न सकिएन, तर सुरुवात भयो। धेरै चिजहरू जनतालाई डेलिभरी दिने, खास गरी स्वास्थ्य क्षेत्रमा सुविधा दिने कुराहरू हामीले सुरु गऱ्यौँ कि गरेनौँ? हरेक नागरिक जो श्रममा जोडिन्छ तिनीहरूको सामाजिक सुरक्षाको लागि ऐन लिएर आएर सामाजिक सुरक्षा कोष खडा गरेर हर मान्छेको पेन्सनको सुविधा व्यवस्था गरेको सुरु गरेको हो कि होइन? हर किसानलाई पनि त्यसमा जोड्नुपर्छ भनेर अभियान थाल्दै थियौँ नि। र हामी सुशासन विरोधी रे भयौँ ल मानौँ, हामी सरकारमा हुँदा हाम्रा प्रत्येक मन्त्रीज्यूहरूका सम्पत्ति विवरण सार्वजनिक गर्ने गर्थ्यौँ होइन र?
त्यो प्रश्न तर यो पटक चाहिँ भएन दाजु, यो पटक चाहिँ भएन।
अनि अहिले यो मन्त्रीज्यूहरू गर्नुहुन्न नि त, सुशासनको भनेर चाहिँ आएको थियो नि। त्यसैले म त सबै मन्त्री मात्र होइन, सबै सार्वजनिक पदमा बस्नेहरूको, सबै न्यायालयका न्यायाधीशहरूको, सबै सुरक्षा अङ्गका प्रमुखहरूको, सबैका सम्पत्ति विवरण सार्वजनिक गर्ने, अर्थात् सार्वजनिक पदमा बस्ने हर व्यक्तिको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाउन लागेको मान्छे हो म, एमालेको कार्यकर्ता हुँ र फेरि बनाउँछौँ। त्यसैले त मलाई पदाधिकारी चाहियो त, त्यसैले त मैले भने नि, हो त्यसैले त मैले भने नि, पख्नु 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 म भने नि, त्यसैले त अहिले महाधिवेशनमा मेरो दाबी यस कारणले हो नि, यदि म एमालेको पार्टीभित्र जिम्मेवारी ठाउँमै रहेँ भने, कार्यकारी ठाउँमा रहेँ भने हो यो कार्यक्रम लागू गर्न सक्छु नि।
त्यही त, तपाईँ एमालेको कार्यकर्ता त्यो कानुन बनाउन लाग्नु भएको थियो, तर तपाईँको पद त्यो एमालेकै सरकारमा चैट भयो।
अलि तल बसेर सुझाव दिने ठाउँमा भयो भने कहिलेकाहीँ कार्यकारी भूमिकामा रहने केही साथीहरूले कुरो बुझ्दिँदैन, कार्यान्वयन हुँदैन। त्यसले कार्यान्वयन गराउनुको लागि मैले त पार्टीको, त्यसैले त पार्टीको एउटा जिम्मेवारी ठाउँमा बस्छु भने।
तपाईँले त्यही त मैले भने, त्यत्रो पृष्ठभूमि मैले बताएँ यहाँलाई। विगतमा तपाईँको राजा महाराजा र तिनीहरूको एउटा दमनको शिकार भएको तपाईँको एउटा पुर्खा, त्यो वर्ग, त्यो सम्प्रदाय, त्यो भूगोल, पछाडि तिनै राजा महाराजाका धुपौरेहरूको वैचारिक दास हुनुपर्ने त्यो अवस्था र तपाईँका यी अग्रगामी एउटा परिवर्तनकामी एउटा क्रान्तिकारी योजनाहरू पुरा हुन नसकिरहेको यस धरातलमा मैले प्रश्न गरेँ। विचारको नेतृत्व गर्नुहोस् न तपाईँ, कसैको शरणमा परेर होइन, र गर्वसाथ यहीँबाट घोषणा गर्नुहोस्, सके भने म आफ्ना बलबुताले यो पद म खोसेर लिन्छु, सकिनँ भने ठिकै छ।
मैले घोषणै गरेँ त, मैले यहीँबाट घोषणा गरेँ, म मेरो पार्टीको अध्यक्ष केपी ओली बनाउँछु, घोषणा गरेँ।
कसैको आशीर्वाद मलाई चाहिँदैन,
म त्यो
म बन्छु खै भन्न सक्नुभयो।
पार्टीभित्रको पदाधिकारी बन्छु, मैले यहीँबाट घोषणा गरेँ। म त्यो पार्टीलाई निस्वार्थ ढङ्गले, किनभने उसको दृष्टिकोण राम्रो छ, योजना राम्रो छ, त्यस कारणले म निस्वार्थ एउटा कार्यकर्ता भएर खट्छु, यही घोषणा गरेँ।
ईश्वर पोखरेल चाहिँ किन नराम्रा भए
अहिले केपी ओलीको दाँजोमा पुग्नुहुन्न भन्ने हाम्रो विश्वास, हामीलाई त्यस्तो लाग्यो।
होला नि त? तराजुमा जोख्दाखेरि त केही न केही आधार होला नि, मापदण्ड केही छन्
जोख्दा पुग्दैन। छन् मापदण्डहरू, थुप्रै छन्, थुप्रै छन् मापदण्डहरू। तर अब म कोही नेतालाई यहाँ तपाईँ मार्फत बोलेर अपमान गर्न चाहन्न। सबै नेता सम्मानित हुनुहुन्छ, आफ्नो दायरामा बस्नुहोस्। मैले त्यही भएर भनेको कसैले पनि मर्यादा क्रस चाहिँ नगरौँ, आफ्नो मर्यादामा बसेर पार्टी निर्माण, पार्टीलाई बनाउने। र यो पार्टी किन पनि बन्नुपर्छ भन्दा फेरि पनि देशको जिम्मेवारी, देशको बागडोर, समृद्ध नेपाल बनाउने, सुखी नेपाली बनाउने यो पार्टीकै अभिभार हो। त्यसैले यो पार्टीलाई बलियो बनाउने कुरामा सबै लाग्नुपर्छ।
अनि यो त त्यही त मैले तपाईँको दोहोरो मापदण्ड हिजो कोही कोही राजावादीले भनेको सुनिन्छ क्या, यी दलहरू फलानु व्यक्ति इन्डिया परास्त भयो भनिरहँदाखेरि 2007 सालको कार्तिक 22 गते इन्डियन दूतावास हुँदै 23 गते ज्ञानेन्द्र शाहलाई राजा राणाहरूले बनाए, 23 गते त्रिभुवन इन्डिया गए, इन्डियामा मेजबान खाए 5 महिना, त्यहाँबाट इन्डियन प्रधानमन्त्रीले लेखिदिएको ड्राफ्टलाई नेपालमा आएर वाचन गरे, त्यो पनि वाचनमा केही गणतन्त्र भनेर उल्लेख भएको सन्दर्भ पनि आउँछ। गोविन्द नारायण लगायतकालाई दरबारको सचिव बनाएर नियुक्ति गरे, मन्त्री परिषदमा इन्डियन राजदूतलाई राख्ने परम्परा बसाले र त्यही राजतन्त्रको शासनकालमा कालापानी, लिपुलेख, लिम्पिया धुरा गुमाउने गरिकनको इन्डियन प्रभावद्वारा अभिप्रेरित भएर नक्साबाटै नेपाली भूमि गायब पार्ने गरिकनको षड्यन्त्र तमाम र अरूलाई विभिन्न नाना थरी लाग्छ, तर ज्ञानेन्द्र शाहकी बुहारी हिमानी तिनी अङ्गीकृत नागरिकता भएनन्, जबकि उनी इन्डियन छोरी थिइन्, तर दरबारमा आउने बित्तिकै वंशजको हुने होइन लगायतका कुराहरू।
राख्ने थियो,
नेपालीहरू विदेशमा नागरिकहरू पढ्न गए भनेदेखि सामन्तको छोरो हुन्छ, राजा महाराजाका सन्तानहरू कोही पनि देशमा पढेनन्। अहिले सत्ताबाट बहिर्गमनमा परिसकेको ज्ञानेन्द्र शाहको एक नाति पनि अहिले अमेरिकैमा छन्, तर पनि उनीहरू आफूलाई चाहिँ अरूभन्दा माथि राख्छन्।
उपर ठान्छन्, माथि ठान्छन्।
त्यो सुन्नुहोस् न, त्यो कुटिलता धुपौरेहरूको धुपको बास्नाले त्यो गर्ववान्वित छ र झुटपूर्ण अभिव्यक्ति दिनलाई लज्जित हुँदैन भने जस्तै तपाईँहरूले पनि धुप अलि बढी हाल्नुभयो केपी ओलीलाई।
अब होइन, पछिल्लो नेपालको राष्ट्रिय राजनीतिको विश्लेषण गर्दा र सम्पूर्ण नेताहरूको पनि उनका काम शैली, क्षमता सबै दाँच्दाखेरि यो मुलुकको आवश्यकता, यो मुलुकको प्रमुख नेता र यो मुलुकलाई अहिले पनि जस्तो भनौँ न, ठिक छ केपी ओलीको विरोधीहरू पनि छन्, नभएका होइनन्, तर पनि मुलुकको आवश्यकता अहिले केपी ओलीकै माग छ। त्यसैले यो म एउटा व्यक्तिले के भन्यो भन्ने कुराले अर्थ दिँदैन कि उहाँको क्रियाकलाप, उहाँको व्यक्तित्व, उहाँले हिजो गरेका काम कारबाहीहरू र सोचाइ र उहाँको क्षमता, कार्यक्षमता, यी सबै कुराहरूले गर्दाखेरि उहाँलाई बोक्नुपर्छ। हाम्रो यही मान्यता हो, यही अन्तिम निष्कर्ष पनि हो।
तपाईँका समर्थकहरूको छ क्या अपेक्षा, तपाईँ विचारको केन्द्रमा बस्नुहोस्, नेतृत्व लिनुहोस् विचारको कम्तीमा,
अनि विचार मैले भने नि, म विचारकै केन्द्रमा छु। जस्तो समृद्ध नेपाल सुखी नेपाली, यो मैले बनाएको नारा होइन, तर समृद्ध नेपाल बनाउने त्यसका एजेन्डाहरू चाहिँ मसँग छ।
नाराले मात्र भएन नि।
कुरा यो हो नि। त्यसो भएको हुनाले त्यसको हेल्पिङ ह्यान्ड हुन सक्छु नि। नारा मैले नै त्यो कोइन गरेर मै यसको चाहिँ लिड गर्छु भने नारा केपी ओलीकै हो, केपी ओलीले नै लिड गर्नुहुन्छ, तर त्यसको हेल्पिङ ह्यान्ड चाहिँ हामी बन्छौँ भने हो नि। त्यसैले त्यसको पनि दिन आउला होइन, हामी कुनै दिन हामी पनि यसको लिड गरौँला भन्ने दिन आउला, त्यो दिन आइसकेको छैन, हामी लिड गर्छौँ भन्ने दिन आएको छैन, समय पर्खिनुपर्छ।
रामकुमारी झाँक्रीको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट एमालेमा फर्किँदै गर्दाखेरि उनको राजनीतिक भविष्य अन्धकार छ भनेर विवेचना गरिन्छ। तपाईँहरूले किन दया, कुनै त्यो माया, कुनै सामान्य पनि संरक्षण नगर्नु भएको?
अब नेकपा एमाले भित्र जति पनि हिजो एमालेमै रहेर खाई खेली हुर्केका हर कार्यकर्ताहरू सबै आउनुहोस्, रामकुमारजी मात्र होइन, आइसक्नुभयो, त्यसैले सबै आउनुहोस्।
यो बिच चल्नेले त आउनेवाला पनि नआउने भए।
आफ्नो पार्टी हो, चोटा कोठा कहाँ कहाँ छ, यसका मझेरी कहाँ हो, यसको चुलो कहाँ हो, सबै थाहा छ। त्यसले त्यहाँभित्र कहाँ कहाँ रमाउनु पर्ने हो, कहाँ कहाँ खेल्नु पर्ने हो, त्यो जानकारी भएका सबै साथीहरू आउनुहुन्छ र सबै फेरि तुरुन्तै घुलमिल हुनेछ। त्यसैले तपाईँले व्याख्या गरे जस्तो नाम लिएर उहाँलाई चाहिँ होइन, तपाईँले जुन ढङ्गले भनिराख्नु भएको छ हुँदैन,
उहाँको बिजोग हुनेवाला छ, उहाँले अपमानित महसुस गर्दै हुनुहुन्छ।
कसै केही हुँदैन। एमाले भित्र सबैको उचित सम्मान हुन्छ। फेरि पनि आफू स्थापित कति हुने भन्ने कुरा आफ्नो पहल कदमीले नै निर्भर गर्छ र उहाँ चाहिँ एउटा स्थापित नेता हो एमाले भित्र, फेरि पनि उहाँले आफ्नो भूमिका बनाउनलाई कुनै समस्या पर्दैन। उहाँ मात्र होइन, हर कार्यकर्ता जो हिजो एमालेमै खाइखेली हुर्केको भने नि मैले, एमालेको कहाँनिर चोटा हुन्छ, कहाँनिर कुन कोठा छ, कहाँनिर चुलो छ, चुलोमा के पाक्छ, सबै थाहा भएकाहरू आउनुहोस् एमालेमा।
अब
यहाँभित्र हामी जस्ता तपाईँहरूका साथीहरू सबै छौँ, त यहीँभित्र अङ्कमाल गर्दै अगाडि बढौँला, त देश बनाउने काममा अभियानमा सँगै जुटौँला। त्यसैले आइसकेका साथीहरूलाई धन्यवाद छ, आउने साथीहरूलाई स्वागत गर्छु।
होइन, ईश्वर पोखरेल पक्षधरको योगेश भट्टराई र हिजो मैले कुरा गरेको थिएँ ठाकुर गैरे अनि गणेश पहाडी तीनजनासँग संयुक्त अन्तर्वार्ता थियो। त्यसमा उहाँहरूले रामकुमारी झाँक्रीको दयनीयताप्रति उहाँहरू पनि सदा सहायता बाहेक केही राख्न सक्ने अवस्था नदेखिरहेको, तपाईँहरूले पनि संरक्षण नगरिरहेको र भर्खरै आएको यहाँ तपाईँहरूले चाहिँ बारम्बार आफू पक्षधरहरूको चाहिँ हित संरक्षण गरिरहँदाखेरि उहाँको उपेक्षा भइरहेको हो कि भन्ने मैले बाहिरबाट विवेचना गरेँ।
उपेक्षा न बाहिरका कुरा हुन्, यो गलत विवेचनै हो, गलत सूचना हो। तपाईँले गलत सूचनाको आधारमा तपाईँ बोलिराख्नु भएको छ। उहाँहरूलाई त्यसरी पार्टीभित्र स्थानै नहुने भए सायद पार्टीमा होइन फर्क अभियानै चलाइँदैन थियो होला नि।
उहाँको के कुन पद प्राप्त गर्नु होला? महिला पनि हो, उहाँ
त्यसो भएको हुनाले अब पार्टीभित्र उचित जिम्मेवारी प्राप्त हुनेछ।
पदाधिकारीमै रहनुहुन्छ।
अब पार्टी घर फर्किने बेलामा यो पद र त्यो पदको कुनै बार्गेनिङ नगरिकन आउनु भएको कारणले होइन, बार्गेनिङ गर्न थाल्नु भयो भए सायद फर्किने कुरा पनि हुँदैन थियो होला कि। त्यसैले निस्वार्थ फर्किनु भएको छ र पार्टीले पनि उहाँहरूलाई उचित सम्मान गरिन्छ, उचित जिम्मेवारी प्रदान गर्छ।
अब हामी अन्तिममा छौँ। यो तपाईँ त कानुनको विज्ञ पनि र मैले अलिकति फेरि तपाईँलाई पृष्ठभूमिमा या चर्चामा भन्नै पर्ने हुन्छ, तपाईँ सुशासनको सम्भाग बन्न खोज्दै हुनुहुन्थ्यो र कानुन बनाउने तहमा हुनुहुन्थ्यो। सम्पत्ति सार्वजनिक गर्नको लागि सार्वजनिक पद धारण गरेका मन्त्री प्रधानमन्त्री सबैको, तपाईँ जस्तो व्यक्ति पनि त्यो एमालेमा छ, तर त्यो एमालेको सरकार बन्दाखेरि ती मन्त्री र प्रधानमन्त्रीको सम्पत्ति विवरण सार्वजनिक नगरिकन त्यो सरकार बहिर्गमनमा पर्यो। त्यसैको सिको गर्दै सुशीला कार्की सरकारका कसैले पनि सम्पत्ति विवरण सार्वजनिक नगरेर सम्भावित उनीहरूको चाहिँ प्रश्न चिन्ह खडा हुन सक्ने या भ्रष्टाचारको यथार्थ पनि बाहिर निस्किन सक्ने त्यो अवसर जुन नेपाली जनताले थाहा पाउने अवसर थियो त्यसबाट वञ्चित हुनु पर्यो भन्ने छ।
म एमालेकै कार्यकर्ता हुँ, एमाले भित्रै रहन्छु, एमालेकै नेतृत्व गर्छु, त्यहीँ बसेर सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाउँछु, अर्को कानुन पनि बनाउँछु,
एक्लो बृहस्पति झुटा।
कमिसन कानुन बनाउँछु। कमिसन व्यक्तिको खातामा होइन, राज्य खातामा आउने गरी कमिसन कानुन बनाउँछु। अहिले सबै राज्यका भ्रष्टाचार खरिद ऐन मार्फत हुन्छ। राज्यको हर खर्च एक पैसा पनि खरिद ऐन नभइकन अगाडि बढ्दैन। तर जे छ त त्यहीँ छ नि, भ्रष्टाचार भयो भने त्यहीँबाट हुन्छ। त्यसैले त्यो पनि संशोधन गर्छु। आउनुहोस् न, बहस त गरिहाल्छु नि, पार्टीभित्र पनि बहस गर्छु नि।
तपाईँ
तपाईँ एक्लो बृहस्पति नभन्नु नि, यत्रो पार्टी छ नेकपा एमाले, मेरा श्रद्धेय पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँकै अगुवाईमा, अनि उहाँकै अगुवाईमा हुन्छ यो सबै कुरा।
तर उहाँको सरकारले गरेन,
र उहाँलाई ठिक छ त, हिजो कैयौँ मान्छेहरू उहाँलाई चाहिँ त्यो ठाउँमा चाहिँ ढाडस दिने, त्यो ठाउँमा भरथेक गर्ने मान्छे भएन होला नि त।
उहाँको सरकारले तपाईँको अभिव्यक्तिलाई खण्डन गर्यो सम्पत्ति विवरण सार्वजनिक नगरेर।
तर हामी जस्ता मान्छेहरू बसेर उहाँलाई त्यो ठाउँमा पुर्याउँछौँ, उहाँले त्यसको अगुवाई गर्नुहुन्छ र मुलुकलाई साँच्चै सुशासन शासनतर्फ लिएर जाने, मुलुकलाई साँच्चै भ्रष्टाचार अन्त्य भएको मुलुकलाई तर्फ लिएर जाने कुरामा नेकपा एमाले यो महाधिवेशन त्यसकै लागि हो नि। हामी नेतृत्व त्यस कारणले छान्छौँ नि, नत्र भने त तपाईँ सधैँ थियो त कमिटी चुप लाएर बसे हुन्थ्यो होला नि। त्यसैले त्यस्ता सोच र दृष्टिकोण बोकेका कार्यकर्ताहरू आउन्न, हामीसँग लामबद्ध हुन्न, केपी ओलीको पछाडि हामी लामबद्ध हुन्छ, हाम्रो पछाडि अरू लामबद्ध हुन्न।
तपाईँका शुभचिन्तकहरूले
यही चाहेको हो नि हामीले।
केपी शर्मा ओली धेरै पछाडि र उहाँकी धर्मपत्नी राधिका शाक्य, शेरबहादुर देउबा र उहाँकी धर्मपत्नी आर्जु राणा, चारजनाको भेटघाट चाहिँ गोप्य तर तस्बिर चाहिँ सार्वजनिक। यो के रहस्यको उद्घाटन गरेको थियो?
त्यसलाई रहस्य केही भनिरहनै परेन। खास गरी मुलुकका राजनीतिक नेताहरू, त्यो तहको नेताहरू जति बेला शेरबहादुर देउबा, आर्जु राणा जस्तो व्यक्तित्वहरूमाथि साङ्घातिक आक्रमण भयो, उहाँहरू हस्पिटलाइज हुनुहुन्थ्यो, उपचार गर्नुभयो, विदेश गएर पनि राम्रोसँग उपचार गरेर फर्किनु भएको छ। भलाकुसारी हुँदै हुँदैन, भेट्नै हुँदैन भन्ने हुन्छ र? भेटिहाल्छन्। त्यो भेट्नु त धेरै राम्रो कुरा हो, सधैँ भेटिरहनुपर्छ। त्यसले उहाँहरूको भेटले के के न पाक्न लाग्यो जस्तो, के के न हुन लाग्यो जस्तो किन आशंका गर्नु पर्यो र? एउटा कर्सी हुन्छ नि त, के छ हालखबर सोधिन्छ होला। यति हुने कुरालाई धेरै परको हिसाबले हेरिरहनु जरुरी छैन।
जस्तो तपाईँहरूकै खेमाले, समूहले, प्यानलले यदि यो विशेष महाधिवेशनमा जित हासिल गर्यो र केपी शर्मा ओली नै पुनः एमालेको अध्यक्ष हुनुभएछ भने घोषित फागुन 21 गतेको निर्वाचनमा केपी शर्मा ओलीको उम्मेदवारी त होला नि कि के हुन्छ?
म त्यो निर्वाचन त हुँदै हुँदैन। अब छिट्टै संसद पुनर्स्थापना हुन्छ, संसदले चिनेको सर्वपक्षीय सरकार गठन हुन्छ, जेनजीलाई पनि सहभागी हुन्छ।
चुनाव भइहाल्यो भने,
भइहाल्यो त त्यहाँसम्म पुग्दै पुग्दैन त, त्यहाँभन्दा अगाडि नै संसद पुनर्स्थापना भइसक्छ त, अनि कसरी त्यो चुनाव हुन्छ?
होइन भएन भने नि संसद पुनर्स्थापना हुनुभन्दा पहिले नै चुनाव भयो भने।
त्यसैले यो तर्फै हो, हामी कानुनी लडाइँमा छौँ। अहिले सर्वोच्चमा अब बहस सुरु भएको छ र हाम्रो विश्वास यो अहिलेको सरकारलाई संविधानले चिन्दैन, संविधानले चिन्ने सरकार गठन हुन्छ।
अनि अहिले त तपाईँहरूको
त्यसले गर्ने चुनावमा हामी भाग लिन्छौँ र भाग लिने मात्र होइन, हामी 50 लाख प्लस मत नेकपा एमाले प्राप्त गर्नेछ, डबल हामी प्राप्त गर्नेछौँ र हामी बहुमतसहितको सरकार सञ्चालन गर्छौँ।
पहिलेको भन्दा डबल लगभग, त्यो त 2/3 होला।
लगभग आउन सक्छ, हामी यो विश्वास व्यक्त गर्छौँ। आम जनतालाई पनि हामीले त्यसैले हामीले यो महाधिवेशनको नारै त्यही बनाएका छौँ, निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो सङ्कल्प।
अनि हामी अन्तिममा छौँ। तपाईँको अध्यक्ष केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, नेकपा एमालेको अध्यक्ष र योभन्दा अघिल्लो चुनावमा लोकप्रिय मत पनि हासिल गरेको त्यो पार्टीको अध्यक्ष, उहाँलाई यो सरकारले जस्तो जेनजी आन्दोलनमा चाहिँ बल प्रयोगको आरोपमा गिरफ्तारीसम्मको तयारी अनि उपचार खर्चको चाहिँ दुरुपयोग या कानुन विपरीतको भ्रष्टाचार भनेर त्यसमा गिरफ्तारीसम्मको तयारी, अर्को भनेको स्थान हद तोकेर अपराधी स्वसरहको व्यवहार, यो समग्र सरकारले त एक हिसाबले अपराधीको नजरले हेरिरहेको केपी शर्मा ओलीलाई तपाईँले अध्यक्ष मान्नुपर्ने यो विडम्बना हो कि यसमा यो नेपाली जनतालाई प्रश्न पारिदिनुहोस् त, यो के हो?
अब यस्तो हुन्छ, तपाईँको अहिले जुन ढङ्गले प्रतिशोध साध्ने हिसाबले जुन खालका क्रियाकलापहरू गरिराखेका छन्, मैले अघि नै पनि भने हिसाब किताब हामी पनि राख्छौँ। जस्तो के हुन्छ भने 47 सालमा आन्दोलन भयो, त्यति बेला पनि मान्छे मरे। 47 सालको आन्दोलनको कारणले राजा वीरेन्द्रलाई गिरफ्तार गरेर जेलमा हालेनौँ, याद छ?
हाल्यो हालेन
हालेनौँ, याद छ नि होइन? त्यस पछाडि 52 सालदेखि माओवादीले जनयुद्ध सुरु गर्यो, याद छ होइन? जनतालाई पनि याद होस्, म तपाईँ मार्फत जनतालाई याद होस् भनेर भने पनि हो होइन?
फागुन 1बाट
62-63मा जनआन्दोलन भयो, त्यति बेला पनि मान्छे मरे। 52 सालदेखि यता 17,000 मान्छेले चाहिँ रगत बगाएका छन्।
17,000को हत्या भयो।
न त त्यति बेलाको शासक, न त त्यति बेलाको विद्रोही माओवादी प्रचण्ड दण्डित भए,
ज्ञान शाहलाई उन्मुक्ति दिइयो भन्नु न प्रष्ट रूपमा।
अनि ज्ञानेन्द्र शाह दण्डित भए, जेल परे, उन्मुक्ति पाए नि। त्यसैले कुनै पनि आन्दोलनमा नेतालाई वा प्रधानमन्त्री वा कार्यकारी प्रमुखलाई तोकेर जुन अहिले भनिराखेका छन् नि, मानौँ न भोलि सुशीलाजी त प्रधानमन्त्री हुनुहुन्छ, भोलि कसैले आन्दोलन गर्ला सडकमा, अलि बढी टेन्सनको वातावरण होला, फ्याट्टै दुईवटा गोली चल्ला, एकजना मान्छे ड्याङ्गै ढल्ला सडकमा, सुशीलाजीलाई गिरफ्तार गरेर कारवाही गरौँ, गर्ने हो, जेल हाल्छौँ, लड्ला मान्छे होइन, कोही कोही कसैले कसै न कसैले आन्दोलन गर्ला होइन, त्यहाँ टेन्सनको वातावरण होला, सुरक्षाकर्मीले त्यो चाहिँ अब घरै जलाउन आएपछि राज्य कुनै भौतिक संरचना, राज्यको भौतिक संरचना सुरक्षाको लागि त खटाएकै हुन्छ त।
जेल हाल्नुपर्ने भयो।
अनि त्यो सुरक्षा गरे बापत सुरक्षाकर्मीले गोली हान्ला, एकजना मान्छे ढल्देला, अब जेल हान्ने सुशीला कार्कीलाई? यस्ता नचाहिँदा तर्कतर्फ हामी नजाउँ, कसैको ताकत छैन, केपी ओलीलाई 12 हातको टाँगोले पनि भेट्दैन। त्यसैले यो तर्क गरेर अनि यसो गर्ला उसो गर्ला, यसो गर्ने उसो गर्ने, अब त्यो नमचिने पिङको 100 झड्का, यही हो अहिले भएको।
तर यो नेपाली समाजमा त केपी शर्मा ओली एउटा अपराधी, तानाशाह, रक्त पिपासु
को कहाँ समाजमा, कुन समाजमा, कुन समाज,
त्यो भएको छैन
कुन समाजमा?
नेपाली समाजमा।
नेपाली समाजमा, अपराधीहरूको समाजमा, जसले यो मुलुकलाई बालेको छ, यो मुलुकलाई खरानी बनाएको छ, यो मुलुकलाई ध्वंस बनाएको छ, खरबौंको नोक्सान गरेको छ, उनीहरूको समाजमा हो।
सुशीला कार्कीले ओलीलाई गिरफ्तार नगरिकन उनले पद छोड्नेवाला छैनन्,
तर नेपालीहरूको ओरिजिनल समाज, नेपाली जनताको,
युद्धको घोषणा भइसकेको छ।
त्यसैले त नेपाली जनताको वास्तविक समाजमा केपी ओली यो मुलुकको राजनेता हो। त्यसैले अहिलेको सरकारले के गर्ला, अहिलेको सरकारले छोड्छै छोड्दैन। म त देख्छु यो अहिलेको प्रधानमन्त्रीज्यू केही दिनभित्र आफै हात उठाएर म वाकओभर दिन बेर छैन, सकिरहनु भएको छैन मुलुक चलाउन। यस्तो तरिकाले मुलुक चल्छ?
अनि उहाँहरूले त भनिरहेको रहनु भएको छ हाम्रो सरकार आउने बित्तिकै सुशासनका लागि।
त्यही त न।
हेर्नुहोस् त,
सुशासन त हेरियो त। अब तपाईँ र मैले बहस गरेर प्रेसर गरेर सम्पत्ति विवरण सार्वजनिक गरेछ भने पनि के अर्थ हुन्छ त्यसको? मन्त्री शपथ खाएको भोलिपल्ट जानकारी गर्नु पर्दैन, सार्वजनिक गर्नु पर्दैन। सुशासनको नेता हुन्छ यो? हेरौँ, अब त मैले फेरि पनि जोड दिन्छु, जो जो छन् शासक, प्रशासक, राजनेता, मन्त्री, सांसद, न्यायाधीश, नेकपा एमाले सरकारमा फर्किन्छ, सबैको छानबिन गर्छ, त्यसको अगुवाई गर्छौँ नि हामी।
त्योभन्दा पनि उहाँहरू त एक कदम अगाडि नागरिक उड्डयन प्राधिकरणका प्रबन्ध निर्देशक अधिकारी प्रदीप अधिकारीको गिरफ्तारी लगायतका विषयहरू छन्। अख्तियारमा विभिन्न मुद्दाहरू अख्तियारले मुद्दा दर्ता गरिसकेको छ, कयौँ मुद्दाहरूका विरुद्ध सर्वोच्चमा परिसकेको छ र समग्र सञ्जाल जो जति छ नि भ्रष्टाचारसँग जोडिएको सबैको अब मेन रूपमा अनुसन्धान अगाडि बढिसकेको छ भनेर घोषणा भइरहँदा सम्भव भएसम्म चुनाव अगाडि नभए पनि तपाईँहरूले हुँदैन भनेको समयभित्र अर्को सरकार नबन्दासम्म गिरफ्तार गरेर उहाँहरूले त सुशासनको एउटा सन्देश दिने भनिसक्नु भएको छ।
तपाईँ म बताइहालौँ न, हामी के को सन्देश हिजो जोसुकै होस् भ्रष्ट व्यक्तिहरू, हामी सरकारमा हुँदाखेरि भएको होस् कि अहिले भएको होस् कि जोसुकै होस्, भ्रष्टहरूलाई कारवाही गरिन्छ, गर्नुपर्दछ।
अनि तपाईँहरूलाई आरोप लगाइरहेका छन् यी सरकारमा भएकाहरूले, तपाईँहरूले त लाउन त सक्नु भएको छैन नि, यसर्थ त उहाँहरू त सेतो मान्छे हुनुहुँदो रहेछ, त्यो त प्रमाण होला नि,
अनि जो व्यक्तिहरूको कुरा गर्दैछ, हिजो हामी हुँदैखेरि मुद्दाहरू अगाडि बढेका चिज होइनन्, छानबिन प्रक्रियामा थियो होइन।
रोकेर राख्ने हो।
आफू पहिला आफू शुद्ध बन्नु, आफू शुद्ध बन्नु, त्यसपछि मात्र अर्कालाई औँला चढाउनु। हामीले भन्यौँ नि, हामीमाथि लगाएको सबै आरोपहरू छिटो छानबिन गर भनिरहेछौँ त। आरोप लगाएर मात्र बस्ने, छिटो छानबिन गर। यदि छानबिनमा ठहरिएन भने छोड्दैनौँ फेरि। को मान्छे बदमास बेमान होला नि एमालेभित्र पनि, भएका मान्छेको छानबिन गरेर कारवाही गर्छ भने हामी नै कारवाही गरिहाल्छौँ नि, हामी नै हटाइहाल्छौँ नि।
अनि सुन्नु न,
त्यसो भएको कारणले कुरा के हो भने कोही एउटा व्यक्ति लाई देखाएर, कसैले आरोप लगाएर, अमुक क्रिएटेड आरोप लगाएर अनि जोडेर सिँगै पार्टी, सिँगै समाज, सिँगै शासन सत्ता भ्रष्ट छ, सिँगै शासन सत्ताले काम गर्दैन भनेर मुलुकलाई असफल मुलुकतिर लानको लागि मुलुकका सबै संरचनाहरू ध्वस्त गर्ने जुन अभियान चलाइए, यो सबै कुराको छिनोफानो हिसाब किताब हुन्छ।
अब सुन्नु न, हामी अन्तिममा छौँ। किन जस्तो छानबिन समितिले आखिरी प्रतिवेदनलाई पूर्णता दिनको लागि त्यो अपराधीसँग लिने बयान होइन, पूर्णता दिनको लागि सूचना त्यसमा पनि समाविष्ट गरौँ, उहाँका पनि धारणा राखौँ भनेर निवेदन गर्दाखेरि आखिरी आफ्ना कुरा राखिदिँदा के सानो हुन्थ्यो?
प्रश्न छौँ। होइन होइन, यस्तो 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 होइन होइन होइन, यहाँ तपाईँलाई म बताउन चाहन्छु, प्रश्न हामी के चाहन्छौँ भने वर्तमान छानबिन आयोगका प्रमुखज्यू
केपी शर्मा ओली नजानुको कारण के? गौरीबहादुर कार्की भन्नु न।
उहाँको छानबिन आयोगमा प्रमुख हुनुभन्दा अगाडि अलरेडी उहाँको दृष्टिकोण सार्वजनिक छ। तपाईप्रति म पहिल्यै बायस दृष्टिकोण राख्छु भने तपाईँको छानबिन मैले गर्न मिल्छ?
त्यसो
उसले बनाउने दृष्टिकोण, उसले बनाउने चाहिँ प्रतिवेदन सही बन्छ
त दलले नियुक्त गरेका न्यायाधीशहरू अदालतमा हुन्छन् भनिन्छ होइन, भिसीहरू त्यस्तै।
हो? त्यसैले हाम्रो कुरा होइन होइन, हामी के चाहन्छौँ भने सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश वा कोही न्यायाधीशको संयोजकत्वमा छानबिन आयोग गठन हुन्छ र उसले गरेको छानबिन प्रतिवेदनलाई हामी स्वीकार गर्छौँ।
ती प्रश्न उठाइयो भनेदेखि त उनी पूर्व न्यायाधीश त हुँदै हुन् त गौरीबहादुर कार्की,
उहाँ व्यक्तिको हकमा त हामीले भनिहाल्यौँ नि, उहाँको अलरेडी उहाँको दृष्टिकोण बायस छ,
अन्य दुईजना त बहुमत त फेरि तटस्थ होलान् नि।
इङ्गित छ, कसैप्रति इङ्गित छ, कसैप्रति उहाँको चाहिँ पहिल्यै बनी बनाऊ धारणा छ।
त्यही पनि त आफ्नो धारणा राखिदिँदा के सानो हुन्छ त?
बनी बनाऊ धारणा बोकेर प्रतिवेदन बनाउन सक्दैन।
होइन, आफ्ना कुरा राखिदिँदा सानो हुन्छ त?
त्यसैले न्यायको कसीमा बस्ने मान्छे बनी बनाऊ धारणा बोकेर बस्यो भने उसले न्याय दिन सक्दैन।
होइन, योगेश भट्टराईले भन्नुहुन्थ्यो हामीले त जानुस् भनेको, उहाँले अडान लिनुभयो, दिएको भए के हुन्थ्यो त, सानो हुँदैन थियो भन्नुहुन्छ।
पार्टीभित्र बसेर त्यो रुन्चे कुरा नगरोस्, मैले यति भने। उहाँ नेता हो, नेताको ठाउँमा बस्नुहोस्। हामी सम्मान गर्छौँ, उहाँ पनि नेतै हो, नेताको ठाउँमा हामी सम्मान गर्छौँ सबैलाई।
नजा, ओली जाँदै जाँदैनन्।
त्यसैले पार्टीभित्र पार्टीको लिडरलाई अपमानित गरेर बोल्ने हक कसैलाई छैन।
उहाँहरूले त विधि, संविधान र कानुन सम्पूर्णलाई यदि आधार बनाएर अनुसन्धान गर्छ जुनसुकै सरकारले भने हामी त्यसलाई बाधा अवरोध गर्दैनौँ। यसको अर्थ ओली विरुद्धका अनुसन्धानका लागि हामी अवरोधक होइन, बरु सहजकर्ता हो भन्ने सम्मको त्यो त एउटा मध्यमार्गी बाटो होला नि। तपाईँहरूले त्यो धारणा चाहिँ किन लिन नसक्नु भएको?
भने हामीले फेरि पनि के भन्छौँ भने 23 गतेको 24 त विध्वंसै हो, हामी स्वीकार्नै सक्दैनौँ 24को विध्वंसलाई। त्यसलाई स्याबास राम्रो गऱ्यौँ त भन्ने नै छैन।
त्यो त कसैले नभन्ला।
तर 23 गतेको घटनाको सत्य तथ्य छानबिन होस्, हामी त्यही चाहन्छौँ।
24को विध्वंसको पनि त यथार्थ आउनु पर्यो।
र हो, र खास गरी हामीले भन्यौँ कि आयोग सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशको संयोजकत्वमा गठन हुन्छ।
गौरीबहादुरको प्रतिस्थापन गरेर
त्यो आयोग समक्ष हाम्रा बयान हुनेछ। त्यो आयोगले बनाएको प्रतिवेदन हामी स्वीकार गर्छौँ।
यही सरकारले गठन गरे पनि हुन्छ होइन, यही सरकारले गठन गरेको भए पनि हुन्छ होइन।
यही हो नि नैतिक जिम्मेवारी लिएन भन्छन् नि, यही हो नि नैतिक जिम्मेवारी भनेको। योभन्दा पर अरू के भन्नुपर्ने हो र? त्यसैले यो सरकार त केही दिनपछि हटिहाल्छ, यो रहँदैन।
अनि तपाईँहरूले अनि फागुन 21मा चुनावै हुँदैन भन्नुको मतलब तपाईँहरू चुनाव नहुने त्यो ग्रान्ड डिजाइनमा हुनुहुन्छ।
त्यसो त तपाईँ संसद पुनर्स्थापना भइहाल्छ त कसरी चुनाव हुन्छ भनौँ त फागुन 21?
अनि मुठभेडको लागि किन यस्तो गर्नुभएको?
भने संसद पुनर्स्थापना हुँदा कसरी मुठभेड हुन्छ? जनताको प्रतिनिधिमूलक संस्था पुनर्स्थापित हुँदा मुठभेड हुन्छ र?
अनि जननिर्वाचित सरकार सत्तामा हुँदा मुठभेड भयो होइन र?
त्यो झन् राम्रो हुन्छ नि। अब बाल्ने गरी आपराधिक तत्त्वहरू संलग्न भएपछि गरिएको मुठभेड हो। मुलुकलाई अग्रगति दिनलाई होइन, मुलुकलाई दुर्गति गर्नको लागि गरिएको मुठभेड
तर जनताले त्यो सत्तामा सरकारमा रहेका अनुहारप्रति त धेरै प्रश्न गरेका रहेछन् र त्यो आक्रोशमा परिवर्तन हुँदा त्यो विध्वंसको अवस्था त आएछ नि त।
होइन। होइन होइन, केही डेडिकेटेड आपराधिक समूहहरूले विध्वंस गरे।
त्यो पनि त सानो त रहेनछ नि त।
सलाइको काँटी त सानै हुन्छ नि, बाल्दे पछाडि त सिंहदरबारै बल्छ त। त्यसैले
सलाइको काँटी सानो हुन्छ तर त्यसको लागि फ्युल हुन्छ नि, ऊर्जा त हेर्नु त कति व्यापक रहेछ।
विध्वंस गर्ने समूह, विध्वंस गर्ने ताकत सानो भए पनि गरिदिन सक्छ। सानो
त्यसलाई मान्न किन नसकेको त?
फ्युजले जलाइदिन सक्छ।
त्यसलाई मान्दै अब फेरि केपी ओली नै प्रधानमन्त्री हुँदाखेरि त्यो आक्रोश असन्तुष्टि फेरि आउला, अशान्ति र विग्रहको बिउ त रोपिने भयो।
अनि जनताले भोट हालेर आइसकेपछि त अनि के को असन्तुष्टि असहयोग भन्ने कुरा हुन्छ र? हामी जनताको भोटद्वारा आउँछौँ के?
भोटैद्वारा स्थापित केपी ओलीलाई हटाएको होइन भने
जनताको भोटद्वारा फेरि आउँछौँ नि।
त्यो समीक्षा त गर्नु पर्दो होला नि। किन हेर्नुहोस् त, लोकप्रिय मत पाउँछ एमाले, 2/3 सरकारको नेतृत्व गर्छन् केपी शर्मा ओलीले काङ्ग्रेस समेतको समर्थनमा। अनि त्यो सरकारलाई ढाल्नको लागि देशव्यापी आन्दोलन हुन्छ। 24 घन्टा पनि नपुगिकन त्यो ऊर्जावान आन्दोलन चाहिँ नपुगिकन सत्ता पलट हुन्छ, राज्यविहीनताको अवस्था हुन्छ, सबै तपाईँको भूमिगत ज्यान जोगाउनलाई भाग्नुपर्ने अवस्था आउँछ। अनि यसले त केही न केही त पाठ त सिकायो होला नि, समीक्षा त गर्नु पर्ला नि।
भने यस्तो हो, अब एउटा कुरा के हो भने जलिरहेको बेलामा होइन, बलिरहेको बेलामा कोही पनि त्यो बलेको आगोमा हाम फाल्दैन। अनि त्यति कुरालाई भूमिगत बस्यो, ज्यान जोगाउन भाग्यो भन्ने अर्थमा किन लिनु?
हेर्नुहोस् त, शेरबहादुर 5 पटक प्रधानमन्त्री भएका मान्छेमाथि त्यत्रो कुटपिट भयो।
त तपाईँ भनौँ न, तपाईँकै घर मानौँ, तपाईँकै घर कुनै कारणले जल्यो, बलिरहेको छ, ला मेरो त्यहाँभित्र केही जोगाउनु पर्यो भने त्यो बलेको ठाउँमा तपाईँ भित्र पस्नुहुन्छ र?
त्यो त एउटा मात्रै होइन, देशैभरि, मेरो मात्रै एकजनाको मात्रै होइन नि।
बलेको ठाउँमा त पस्नुहुन्न त। त्यसैले यो सबै चिज चाहिँ डेडिकेटेड मान्छेहरू, तोकिएका मान्छेहरू तोकिएको ठाउँमा खटिएका छन्।
ती मान्छे मरे त अब मरे, भोलि फेरि उठ्दैनन् ती मान्छे, ती डेडिकेटेड मान्छे भोलि उठ्दैनन्, त्यही पात्र त्यही प्रवृत्ति सत्तामा आउँदा।
त्यो त अब अहिले नै, अहिलेकै यही अब असंवैधानिक भयो भने यही सरकारले पनि केहीलाई त गिरफ्तार गरिरहेकै छ त। केही दलका कार्यकर्ता पनि खटिएका रहेछन् भन्ने कुरा त देखिएकै छ नि त। त्यस्ता अपराधीहरूलाई त भोलि निर्वाचनद्वारा आएको सरकारले, यो सरकारले कारवाही गरोस् छिटो, गरेन भने निर्वाचित सरकार आउँछ, कसैले पनि छोडिँदैन।
त्यो चाहिँ आजै घोषणा।
किन छोड्ने? मुलुकलाई जलाउनेलाई छोडिन्छ? त्यसैले देशको अग्रगतिको लागि हुने हर आन्दोलन, हर क्रान्तिहरूलाई हामी सलाम गर्छौँ। जेनजी आन्दोलन पनि 23 गतेको अपराह्नसम्मको आन्दोलनलाई हामी सलाम गर्छौँ, हामी सम्मान गर्छौँ, हामीले त्यो आन्दोलनलाई स्वीकार गर्छौँ।
हस्,
तर त्यसभन्दा पछिका परिघटनाहरूको हामी जिम्मेवार हुन सक्दैनौँ। धन्यवाद।
यो व्यस्तताका बावजुद पनि यहाँले समय दिनुभयो। यहाँका व्यक्तिगत चरित्र नेपाली समाजका लागि उदाहरणीय छन्, तथापि तपाईँका अभिव्यक्तिहरू नेपाली समाजले कसरी लिनेछ भोलिका दिनमै समीक्षा होला। यहाँलाई आउँदो 11औं विशेष राष्ट्रिय महाधिवेशनमा यहाँले चाहेको पद प्राप्त होस्, यहाँलाई शुभकामना।
हस्, धन्यवाद। मेरो पनि शुभकामना।